आज गृहमन्त्री कुन नैतिकताले आफ्नो पदमा बसिरहेका छन्? आज यो देशको प्रधानमन्त्री कुन नैतिकताले उहाँ प्रधानमन्त्रीको पदमा बस्नु भएको छ? मानव तस्करी गर्न तपाईँ प्रधानमन्त्री बन्नुभएको हो, गृहमन्त्रीको जिम्मेवारी त्यही भएर दिएको हो। आज मानव तस्करको केन्द्र नेपाललाई बनाइँदैछ। आज नेपालको अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करहरूको एउटा चाहिँ त्यो हेडक्वार्टर जस्तो बन्न पुगेको छ। कोही मान्छे पनि यो देशमा ठगेर, यो देशमा भ्रष्टाचार गरेर, यो देशका जनतालाई चाहिँ प्रताडित गरेर बाँच्छु भन्ने कुरा अब हामी सहँदैनौँ र अब सचेततापूर्वक विद्रोहको सुरुवात हुन्छ। आज सहकारी ठगीहरू, आज कङ्ग्रेस एमालेमा लागेका सहकारी ठगहरू बचेको भनेर हर्ष बढाइ गरिरहेको अवस्था छ। आज उहाँहरू सत्ताको आडमा नेपाली जनतालाई लुटिरहनु भएको छ। त्यो सहकारी नाममा आज जनताको पैसा अपचलन गर्नु भएको छ र आज तपाईँहरूको चाहिँ नियन्त्रणमा यो राज्यका सार्वजनिक संस्थाहरू छन् भनेर आज तपाईँहरू बचिरहेको कारणले गर्दा हर्ष बढाइ नगर्नु होला। कस्तो हामी चाहिँ देश निर्माण गर्न खोजिरहेका छौँ? ठगहरूका पक्षमा उभिनुपर्ने, ठगहरूका पक्षमा हस्ताक्षर गर्नुपर्ने, आज त्यस्तो घृणित कुरामा हामी कसरी सामेल हुन सक्छौँ? अहिले सर्वोच्च अदालतले भनेको छ कि माधव नेपाललाई र बाबुराम भट्टराईलाई मुद्दा चलाउन किन नचलाएको भनेको छ, तुरुन्तै उनीहरूलाई पक्राउ गरेर यसमा चाहिँ मुद्दा चलाइयोस्। यो नेपालको सरकारी जग्गा लुट्ने, यो चाहिँ बेचेर खाने तस्करलाई आज अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। जसले बालुवाटारको जग्गा, सरकारी जग्गा चाहिँ कब्जा गरिराख्यो, आज उनीलाई यो देशको चाहिँ अर्थतन्त्रको चाबी दिएको छ। के यो न्यायपूर्ण छ? के हामीले यो मानिदिनु पर्ने छ? त्यसो भएको हुनाले यस्तो खण्डित नैतिकता, यस्तो राक्षसी सम्झौता र यस्तो लम्पट सत्ता देख्दाखेरि हामी किन मौन बस्ने? हामी जनताका नाममा कर तिर्छौँ, उनीहरूले त्यो पैसाले धेरै तले दरबारहरू बनाइरहेका छन्। उनीहरू हामी धुलो खान्छौँ, उनीहरू मखमली कुर्सीमा बसेर देशको चिन्ता गरिरहेका छन्। अब प्रश्न उठ्छ, अब हामीले सत्ताको नियन्त्रण गर्नुपर्ने बेला आयो। यो यथाशीघ्र अब सुरु हुनुपर्छ। म यहीँबाट जुन प्रकारले अब सहकारी ठगी प्रकरणको कुरा छ, किसानले मकै पोलेर, आमाको दुध बेचेर, बाबुले हलो जोतेर बचत गरेको पैसालाई सहकारीका नाममा लुट्ने कस्तो धन्दा हो यो? देशमा के भइरहेको छ? कसरी विश्वास गरौँ नेतामा, जब आमाले तिहारमा साडी किन्ने पैसा सहकारीमा राख्छिन् र त्यो पैसा नेताको श्रीमतीको मेकअप सेटमा खर्च भइरहेको छ? कसरी विश्वास गरौँ रवि लामिछाने जस्ता नयाँ पुस्ताका नाममा राजनीति गर्नेहरूले, जान्नेलाई छान्नुपर्छ भन्नेहरूले नेपाली जनताको करोडौँ पैसा ग्यालेक्सी 4K टेलिभिजनमा आएको कुरा कसरी थाहा भएन? तपाईँहरूले जान्नेले छान्ने भन्ने जुन राजनीतिक अवधारणा अगाडि ल्याउनु भयो, के यो न्यायचित छ? हामीले विश्वास गर्नुपर्छ? आज रवि लामिछाने जस्ता सहकारी ठगहरू नयाँ चाहिँ युवाहरूलाई भ्रमित पारेर यो देशको राजनीतिलाई धुमिल पार्ने प्रयास गरिरहेका छन्, के त्यो हामीले स्वीकार्न सक्छौँ? आज उनैका नाममा आज जसले यो देशमा चाहिँ नेपाली जनताको मकै बेचेको पैसालाई लुटेर उनीहरूले खाए, मोजमस्ती गरे, मिडियामा गैर कानुनी तवरले भित्राए, आज उनै मान्छेहरूका पक्षमा हस्ताक्षरको अभिनय यो देशमा चलिरहँदाखेरि एउटा सचेत नेपाली युवाले यो सहनुपर्ने हो? म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, युवाहरूलाई मस्तिष्क प्रयोग गर्न आह्वान गर्दछु। यो कहाँको प्रजातन्त्र हो जहाँ ठगहरू मन्त्री हुन्छन् र चुप लाग्नेहरूलाई राष्ट्रवादी कहलाने खालको किन यो विषम परिस्थिति सिर्जना हुँदैछ? र म सबैलाई सचेत हुन आग्रह गर्न चाहन्छु र जसले सत्य बुझ्नै नचाहनेहरूलाई प्रतिनिधित्व गर्छन् उनीहरूले राष्ट्र बनाउने कुरा गरेको अब पत्याउन सकिन्छ? कदापि सकिँदैन। यदि सहकारीमा ठगिएका पैसा फर्काइएन भने यथाशीघ्र यो फर्काइनुपर्छ। राज्यले जुनसुकै किमतमा पनि आज पिल्सिरहेका नेपाली जनतालाई र आज अर्को प्रकरण जसले आज नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल बनाएको छ र अन्तर्राष्ट्रिय भेद भइरहेको छ। नेपाली चेलीहरू कुवेतका किनारामा, गल्लीहरूमा र बन्धक बनेर बसिरहेका छन्। कसले पठायो? अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, सुरक्षा निकाय र राज्य गृह मन्त्रालय मातहतका निकायहरूले आज नेपाली चेलीहरूलाई ती कुवेत, ती चाहिँ खाडीका चाहिँ बन्धक बनाएर उनीहरूको चित्कार, उनीहरूलाई चाहिँ बेचिएको छ। यसका विरुद्ध आवाज उठाउँदाखेरि, यसका विरुद्ध आवाज उठाउनु पर्ने धर्म निर्वाह गर्दाखेरि अझै उल्टो धरपकड गर्ने काम भइरहेको छ। नेपाली युवाहरूले सशक्त तवरले उहाँहरूलाई प्रश्न गरौँ र प्रश्न गर्ने मात्र होइन, समय आएको दिन उहाँहरूलाई कठोर कारवाही गर्ने परिस्थिति सिर्जना हुँदैछ। हाम्रा दाजुभाइहरू साउदीको पेट्रोल पम्पमा लात खाएर चाहिँ सहेर बसिरहेका छन्, तर यहाँका मन्त्रीहरू, कर्मचारीहरू, एजेन्टहरू, दलालहरू भिजिट भिसाको नाममा तिनीहरूलाई बेच्नेहरू आज काठमाडौँका महँगा होटेलमा बसेर कमाइरहेका छन्। के आज नेपाली युवा र युवतीहरू त्यसको चित्कार, उनीहरूको चाहिँ त्यो भावनालाई लत्याएर आज शासकहरू रमाएर बस्ने अवस्था हो? यसका विरुद्ध नेपाली युवाहरू उभिनुपर्छ। यो के हो? यो स्वयं सरकार तस्करीमा सामेल भएको हो। यो समग्र राज्य संयन्त्र मानव तस्करीमा सामेल भएको छ। यति गहिरो राष्ट्रघात आज नेपाली इतिहासमा कहिल्यै भएको थिएन। यो केवल राजनीतिक असफलता मात्र होइन, यो राष्ट्रिय अस्मितामाथिको ऐतिहासिक बलात्कारको रूपमा हामीले बुझेका छौँ। अब नागरिक चुप लाग्यो भने नेपाल संसारकै पहिलो राष्ट्र हुनेछ जसले आफ्ना नागरिकलाई योजना बनाएर बेच्नेछ। र त्यो परिस्थितिलाई रोक्नको लागि पनि अब हामीले सडकबाट सत्ता कब्जा गर्नुपर्ने अवस्था आयो। नेपाली जनताले अब यो अहिलेको सत्ताको वैधता सकिएको छ, यो मोरल्ली सबै हिसाबले सकिसकेको छ, भित्रबाट खरानी हुँदैछ र यसलाई जति सक्दो चाँडो विस्थापित गरेर नेपाली जनताले सडकबाट सत्ता निर्माण गर्नुपर्ने बेला आयो र अब यो लड्नुको विकल्प छैन र म सबै युवाहरूलाई सचेतनापूर्वक लड्न अपिल गर्न चाहन्छु। र त्यस्तै रह्यो कुरा अहिले विश्वविद्यालय र खेलकुद क्षेत्रको कुरा रह्यो। आज कुनै पनि राष्ट्रको चाहिँ प्रतिभाशाली त्यो प्रतिभा प्रस्फुटन हुने केन्द्र भनेको या त विश्वविद्यालय हो या त खेलकुद क्षेत्र हो। आज त्यो दुवै आज तहस नहस बनाइएको छ। देशमा आज विश्वविद्यालयमा उपकुलपति को बन्ने भन्ने सिफारिस आज तस्करहरूले गर्न थालेका छन्। आज बिचौलियाहरूले यो देशको विश्वविद्यालयलाई जो पवित्र स्थललाई कब्जा गरेर राखेका छन्। खेलकुदमा प्रतिनिधित्व गर्ने अधिकारीहरू आज ठेकापट्टाको जालोमा अल्झिराखेका छन्। देशको राष्ट्रिय टिमको कोच नियुक्तिभन्दा पहिला उनीहरू कुन पार्टीको हो र उनीहरूले कति कमिसन बुझाउँछ भन्ने कुरा यहाँ छलफल हुने र त्यही कुरा भइरहेको छ। के यो हामी सहेर बस्नुपर्ने हो? छात्रवृत्तिको कुरा होस्, आज कसका मान्छेहरू छात्रवृत्तिमा परिरहेका छन्? केही मुठीभर मानिसहरूले त्यो छात्रवृत्ति राज्य कोषलाई चाहिँ उनीहरूले दुरुपयोग गरिरहेका छन्। अब यो राष्ट्र प्रतिभा पाल्ने भूमि होइन, एउटा लम्पट पाल्ने कारखानाको रूपमा विकसित हुँदै गएको छ र यसलाई हामी रोक्न चाहन्छौँ। अब हामी पनि आक्रामक तवरले अगाडि नबढ्ने भने अब यो कुरा कसले रोक्न सक्छ? एउटा इतिहासको सङ्गीन घडीमा उभिएर नेपाली युवाहरूलाई म भन्न चाहन्छु, यसका विरुद्ध हामी लड्ने दुस्साहस गरेनौँ भने अब हामी युवा हुनुको अथवा यो देशको एउटा सचेत नागरिक हुनुको, 21औँ शताब्दीको एउटा मानव हुनुको हामीले धर्म निर्वाह गर्न सक्छौँ कि सक्दैनौँ? एकचोटि ठन्डा दिमागले तपाईँहरू आफूले मनन गर्नुहोस्। आज विश्वविद्यालयमा गुणस्तरीयता छ छैन? यो राजनीतिक चाहिँ झोलेहरू उत्पादन गर्ने एउटा कारखानाको सीमित भएको छ। आज उहाँहरूले झोले झोले भनिरहनु भएको छ र आज विश्वविद्यालयलाई मान्छे सचेत नहोस्, चेत नहोस्, ऊ सधैँभर झोला बोक्न बाध्य होस् र हाम्रो गुलाम बनोस् भन्ने उद्देश्यका साथ नेपालको विश्वविद्यालयहरूलाई उहाँहरूले चाहिँ तहस नहस बनाइराख्नु भएको छ। यसका विरुद्ध हामी उभिनुपर्छ। आज उहाँहरूलाई चाहिने झोलेहरू नै उत्पादन गर्ने गरिकन विश्वविद्यालयको दुरुपयोग गर्ने, रूपान्तरण गर्ने कुरा हामी सहन सक्छौँ? सक्दैनौँ। अब पनि हामी लड्ने होइन अथवा चुपचाप बस्ने हो भने को लडिदिन्छ? अब यो राष्ट्रको यत्रो गम्भीर सङ्कटबाट हामी गुज्रेको बेला आज डक्टरहरूको कुरा गर्नुहोस्, आज मानिसहरू चाहिँ अस्पतालमा सेवा नपाएर छटपटाउनु पर्ने बाध्यता आएर डक्टरहरूलाई हामीले ग्यारेन्टी गर्न नसक्दाखेरि वार्षिक रूपमा 2500 2600 डक्टरहरू विदेशी रहेका छन् यो देशमा भविष्य नदेखेर। आज हामीले त्यत्रो लाखौँ मूल्य यो देशमा खर्च गरेर पढेका डक्टरहरूले यो देशको सेवा गर्छु, बिरामीको उपचार गर्छु भन्दाखेरि आज यो राज्यले चाहिँ कस्ता प्रकारका नीति नियमहरू बनाएर आज डक्टरहरू नै सशङ्कित भएर आफ्नो कर्म छोडेर आज सडकमा आउनुपर्ने बाध्यता किन आयो? यो देशका चाहिँ व्यवसायीहरू, यो देशका चाहिँ कर्मचारीहरू, यो देशका समग्र क्षेत्रका मानिसहरू आज सडकमा किन चित्कार गरिरहेका छन् र त्यसको सम्बोधन कसले गर्छ भन्दाखेरि यसको जिम्मेवारी अब हामीले लिनुपर्छ। मैले अब हामीसँग धेरै विकल्प छैनन्। केही साथीहरूले 84 84 भनिरहनु भएको छ। आज निर्वाचनको नाममा नेपालको प्रजातन्त्रलाई अपहरण गर्ने काम भएको छ। आज निर्वाचकीय निरङ्कुशता यो देशमा लादिराखिएको छ। निर्वाचनले सबै थोक आज समाधान दियो। आज निर्वाचित भएका मान्छेहरू यो देशमा मनपरी गर्न, यो देशमा तस्करी गर्ने लाइसेन्सको रूपमा निर्वाचित हुनेहरूले आफ्नो त्यो पदको दुरुपयोग गरिरहेका छन् र यसका विरुद्ध हामी उभिनुपर्छ। र म भन्न चाहन्छु, अब हामीसँग विकल्प छँदै छैन भन्नुहोस्, एउटै विकल्प हामीसँग छ, त्यो भनेको सडकबाट सत्ता निर्माण गरेर यो देशलाई चाहिँ ठिक ट्र्याकमा लिने र यो देशलाई सङ्कटमोचन गर्ने। त्यसको लागि हामी सशक्त तवरले जुनसुकै हामी कठोरता, जुनसुकै हामी चाहिँ त्यो दुस्साहस मोलिकन यो देशको शासन सत्ता अब हामीले हातमा लिनुपर्छ। मैले आज यो देश किन यस्तो भइरहेको छ भन्ने कुरा आज नेतृत्वको मात्र कुरा होइन, यो देशको ड्राइभिङ डकुमेन्ट कन्स्टिट्युसनमा गम्भीर समस्या देखियो। आज नेपालको वर्तमान संविधान नै तस्करी, भ्रष्टाचारी र राष्ट्रघाती तत्त्वहरूलाई कानुनी सुरक्षा दिने एउटा अस्त्रको रूपमा नेपालको संविधान बन्यो। आज संविधान होइन, यो संविधान त भनियो, तर यो दस्तावेज इमान्दार यो देशका सोझा नागरिकको लागि होइन, चलाक र ठगहरूलाई शासन सत्तामा पुर्याउने भर्याङको रूपमा यो संविधान नाम गरेको दस्तावेजलाई दुरुपयोग गरिएको छ र यो उपयोग भइरहेको छ र यसको अब औचित्यमाथि प्रश्न गर्ने बेला आयो। संविधान त जनताको अधिकारको रक्षा गर्नको लागि बन्छ, तर आज यो राजनीतिक सौदाबाजी गर्न, तस्करहरूको संरक्षण गर्ने डकुमेन्टको रूपमा सिद्ध भएको छ र यसलाई जति सक्दो हामीले विदाई गर्नुपर्छ र यो विदाई गर्नको लागि देशभरिबाट र विदेशमा रहेका युवाहरू सशक्त ढङ्गले अब आउनु आवश्यक छ। आज जुन प्रकारले हामी सोचिरहेका छौँ नयाँ संविधान लेखनको थालनी अब हामीले गर्नुपर्छ। हामीले यो देशलाई नयाँ संविधान दिएर यो नेपालको माटो सुहाउँदो राजनीतिक व्यवस्था कायम गरेर हामी त्यो जिम्मेवारी अब निर्वाह गर्नको लागि तयार बन्नुपर्छ र नेपाली जनताले आफ्नो संविधान अब सडकबाट लेख्नेछन्, हामीले लेख्नेछौँ र यो वैध हुनेछ। र यो महायज्ञको सारथी बन्न पाउनु र यो लेख्न पाउने कुरा मेरो पुस्ताको लागि सबैभन्दा राम्रो सौभाग्य हुन सक्छ। भोलि चिरकालसम्म यो राष्ट्रलाई अगाडि बढाउने, यो राष्ट्रको उन्नतिको सारथी बन्ने संविधान हामी दिन चाहन्छौँ। अब राजनीतिक विश्लेषण गर्ने समय सकियो। अब नाराको राजनीति होइन, नारा चिर्ने चेतनाको बोध हुँदै गएको छ। अब हामीले संसदभित्रको लोकतन्त्र होइन, सडकको जनतन्त्र स्थापित गर्नुपर्ने बेला आयो र यसका लागि सोच्न म सबैलाई आग्रह गर्छु। यदि अझै पनि हामीले ढिला गऱ्यौँ भने हामी इतिहासकै सबभन्दा पछुतो गर्ने र सबभन्दा नालायक पुस्ताको रूपमा हामी साबित हुनेछौँ। म मेरै पुस्ताका र सबै युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले त्यो दुस्साहस गर्न नसक्ने हो भने हामी इतिहासको कलङ्कको टिका लाउनु पर्ने बाध्यता निकट भविष्यमा देखिन्छ र यो अभिभार हामीले पुरा गरौँ। अब नेपाली युवाहरूले कठोर निर्णय लिनुपर्छ। हामी शासन सत्ता हातमा लिएर यो देशलाई चलाउन सक्षम छौँ र अब ठुलो ठुलो हेरेर बस्दैनौँ। यदि अझै पनि चुप लाग्यौँ, अझै मौन भएर बस्ने हो भने यो देश एउटा मृत्यु समयमा पुग्दाखेरि हामी चाहिँ ठुलो ठुलो हेरेर बस्यौँ भने त्यसको सारथीको रूपमा हामी भएको पुष्टि हुनेछ। मैले तपाईँहरूलाई उदाहरण दिँदै भनेको थिएँ, हामी अब आफैले इतिहासकै नालायक, राष्ट्रद्रोही, कायर, लाचार पुस्ताको रूपमा होइन कि यो देशको चाहिँ एउटा सचेत देशभक्त र नेपाललाई सङ्कट मोचन गर्ने पुस्ताको रूपमा हामी नाम लेखाउन चाहन्छौँ र त्यसको लागि जतिसुकै ठुलो चाहिँ दुस्साहस, जतिसुकै ठुलो चाहिँ साहसिक कदम लिन हामी तयार छौँ र जतिसुकै कठोरता हामी भोग्न तयार छौँ। मैले केही समय अगाडि बुर्किना फासोका चाहिँ अहिले इब्राहिम तावरको उदाहरण दिँदै भनेको थिएँ, जसरी उनले आज शासन सत्ता हातमा लिएर त्यो देशलाई एउटा राइट ट्र्याकमा लिइरहेका छन्, त्यो देशको चाहिँ जनतालाई जागरुक गराउँदै अगाडि बढेका छन्। अहिले भर्खरैको उदाहरण हामीले त्यो दिएर म नेपाली युवाहरूलाई भन्न चाहन्छु, समय आयो र अब राष्ट्रको कोठा सफा गर्ने, अब चाहिँ एउटा चाहिँ पिँधमा बसेर छलफल गर्ने बेला होइन, यो सिङ्गो चाहिँ शासन व्यवस्था पल्टाएर हामीले लिनुपर्ने बेला आयो। अब हामी अल्झिनु आवश्यक छैन र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो महायज्ञमा साथ दिन, सबै युवाहरूलाई यसमा लामबद्ध भएर अगाडि बढ्न र छोटो समयमा देशको शासन सत्ता हाम्रो हातमा लिएर यो देशलाई चाहिँ एउटा उन्नतिको दिशामा लिने वातावरण सिर्जना गर्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। इन्जाम होइन नि त, एउटा सहकारी ठगी प्रकरण मात्रमा लामिछानेजी जोडिएको होइन नि त। उहाँ चाहिँ नागरिकताको प्रकरण हुँदै, पासपोर्ट दुरुपयोगको प्रकरण हुँदै, अमेरिकामा बस्दासम्म विभिन्न प्रकरणमा जोडिँदै उहाँको ट्र्याक रेकर्ड हेरौँ न हिस्ट्रिकल्ली के हो चाहिँ, होइन? त्यही भएर एउटा चाहिँ यस्तो नैतिक रूपमा चाहिँ एकदमै चाहिँ विभिन्न विवादमा मुछिएको मान्छेका पक्षमा आज जुन प्रकारले त्यहाँका बौद्धिक युवा साथीहरू कानुन पढेका, विभिन्न क्षेत्रमा राम्रो गरेका युवाहरू लाग्नु भनेको उहाँहरू कतै न कतै चाहिँ अन्धो भइराख्नु भएको छ। आज एउटा मान्छेको पपुलारिटीको आँटमा, एउटा मान्छेको चाहिँ उसको चाहिँ पर्सनालिटीको आँटमा निर्वाचन जित्ने र संसद बन्ने सपना देखेका कारणले यसो भइरहेछ। निर्वाचन जित्ने कुरा पनि उनीहरूले आफ्नो क्षमतामा कुनै पनि मानिसले त्यसलाई नेतृत्व गर्न सक्छु भन्ने आफ्नो श्रेष्ठतामा, आफ्नो विवेकमा र आफ्नो नेपाली जनतालाई साथमा लिने कुरामा भन्दा पनि उहाँहरू एउटा मान्छे आइदिएला र उसले चाहिँ उसको आँटमा हामी चुनाव जितौँला र उसकै कारणले हामी चुनाव जितेको भन्ने छ। आज चाहिँ ती साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँलाई प्रत्येक नेपाली जनताले तल मतदान दिएको छ, त्यो सहकारी ठगिएको जनताले तपाईँहरूलाई भोट दिएको छ र आज उसमा तपाईँले उसको समस्याको समाधानको कुरा कहाँ गयो त? एउटा मान्छे सहकारी ठगी प्रकरणमा जोडिरहेको छ, उसको पक्षमा चाहिँ जबरजस्त तरिकाले यसरी राजनीतिक अपराध जस्तो तरिकाले उहाँहरूले जुन यो क्रियाकलाप गर्नुभएको छ, यो घातक हुन्छ र नेपाली समाजको लागि घातक छ।
सहकारी ठगीमा जुन चाहिँ सर्वसाधारणले आफ्नो चाहिँ एक एक रुपियाँ जुन बचाएका थिए, जुन सेभ गरेका थिए, त्यही पैसा आज चाहिँ अपचलन भएको छ। तर उनीहरूको पैसालाई दिलाउनको लागि, उनीहरूको पैसा दिलाउनको लागि अहिलेसम्म कुनै खालको अभियान चलेको छैन। उनीहरू रोइरहेका छन्, तर एउटै सभापतिलाई बचाउनको लागि यसरी चाहिँ अभियान चलाउनु
यो गलत हो। त्यही त मैले भन्दैछु, उहाँहरूले आज जुन प्रकारले लाखौँ लाख सहकारी पीडितहरू जो प्रताडित छन्, जो आत्महत्या गर्ने विवश छन्, कैयौँ मानिसहरू चाहिँ पारिवारिक रूपमा चाहिँ उहाँहरूको विचलन आइसक्यो, कैयौँ मान्छेहरू चाहिँ निराशाको एउटा गम्भीर चाहिँ मानसिक सङ्कटमा उहाँहरू गइसक्नुभयो भनेपछि आज ती मानिसहरूको समस्या समाधान गर्नुको साटो आज ती मान्छेको पैसा जम्मा गरेर टेलिभिजनमा गैर कानुनी तपाईँहरूले ल्याएको एउटा चाहिँ ठगको पछाडि उहाँहरू लाग्नु भनेको यो भनेको प्रजातान्त्रिक हुन सक्दैन, यो राजनीतिक हुन सक्दैन, यो नेपाली जनताले अस्वीकार गर्नुपर्छ।
तर यति ठुलो परिवर्तन हुँदाखेरि पनि तपाईँले अहिले यति ठुलो एउटा वक्तव्य जारी गर्नुभयो, धेरै कुराहरू चाहिँ हामीलाई सुनाउनु भयो, तर।
तर चाहिँ आफैले चाहिँ संविधान लेख्छु भन्ने कुरा पनि गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिले संसद दलको पाँचौँ ठुलो दल हो, तर के त्यत्रो ल्याकत राख्नुहुन्छ तपाईँ? अब यो व्यवस्था परिवर्तन संविधान लेखन तपाईँले मात्रै गर्न सक्नुहुन्छ?
होइन, मैले के भन्दैछु भनेपछि यो मेरो पुस्ताले अथवा युवा पुस्ताले नेपालको नयाँ संविधान लेख्छन्। जुन होइन नेपाली युवाहरूले अहिले कुन चाहिँ मान्छे यो संविधानले संरक्षण गरेका तस्करीहरू संरक्षण गर्ने, यो देशमा युवाहरूलाई बस्न नसक्ने वातावरण सिर्जना गर्ने संविधानको पक्षमा को चाहिँ छ?
तपाईँलाई कसले साथ दिन्छ?
होला केही अलमल भइरहेको होला, तर नेपाली युवाले साथ दिन्छन् यो कदम।
यो संविधानका पक्षमा त धेरै छन् नि, नेपाली काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, रासोपा पनि छ, लगायत अन्य दलहरू पनि यो व्यवस्थाका पक्षमा छन्। त विपक्षमा तपाईँहरू मात्रै हुनुहुन्छ नि।
जसले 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 यो संविधान र यो राजनीतिक व्यवस्थालाई प्रयोग गरेर यो देशमा तस्करी तन्त्र चलाएका छन्, यो देशलाई लुटिरहेका छन्, उनीहरूले यो देशको राज्यकोषलाई, नेपाली जनताको पैसालाई आफ्नो स्वार्थमा उपयोग गरिरहेका छन् र यो देशमा आफूले गरेका अपराधहरूलाई ढाकछेप गर्ने गरिकन राज्य संयन्त्रलाई दुरुपयोग गर्ने र यिनीहरूलाई प्रभावित गर्न सकिन्छ भनेर सोचिरहेका छन्। यति मान्छे मात्रै यसको पक्षमा छन्।
अब त पाँचौँ दल हो तपाईँ, अझ पनि अब फेरि चाहिँ रूपन्देहीको उपनिर्वाचनको चटारो चलिरहेको छ। राष्ट्रपाले चाहिँ अब सागर ढकाललाई चाहिँ उठाउने भन्ने कुरा भइराखेको छ। अब तपाईँहरू त त्यहाँ पनि कमजोर हुनुहुन्छ, के गर्नुहुन्छ त्यहाँ?
मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यो देशमा अब निर्वाचनदेखि निर्वाचनमा यो प्रजातन्त्रलाई निर्वाचनमा सीमित नगरौँ। आज प्रत्येक दिन नेपाली युवाहरू छटपटिरहेको छ, प्रत्येक दिन मान्छेहरू रोइरहेको छ, विभिन्न सेक्टरहरू आन्दोलित भइरहेको छ, डाक्टरहरू आन्दोलनमा छ। अहिले तपाईँले भर्खर देख्नुभयो नि त, डाक्टर जस्तो संवेदनशील पेसाका मानिसहरू आन्दोलनमा आउने बाध्य छन्। समग्र राज्य संयन्त्रप्रति विश्वास गुम्दै गएको छ, होइन? राज्य संयन्त्रभित्रबाट खोक्रो हुँदैछ, अन्तर्राष्ट्रिय छवि गिर्दैछ। यो अवस्थामा एउटा सामान्य निर्वाचनको छलफल गरेर बस्ने बेला हो त यो। मैले अर्जेन्टली यो शासन सत्ता हामीले हातमा लिएर चलाउनुपर्छ भनेको छु।
त्यो निर्वाचन क्षेत्रमा राप्रपाले कसलाई उठाउँछ, जित्ने सम्भावना के छ
त्यो निर्वाचन क्षेत्रमा मैले चाहिँ क्याप्टेन गौरव बोहरा, जो चाहिँ नेपालको चाहिँ पाइलट, जो एकदमै वरिष्ठ पाइलट हुनुहुन्छ, पाइलट इन्स्ट्रक्टर पनि हो, उहाँ चाहिँ एउटा लामो समय राजनीतिक त्यो सचेतनाबाट पनि आउनु भएको छ र पाइलट गौरव बोहरालाई चाहिँ त्यहाँ निर्वाचनमा होम्याउँदा र उहाँ एउटा चाहिँ उत्कृष्ट पात्र हो, स्थानीय पनि हो र उहाँले चाहिँ एउटा राम्रो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने मेरो पर्सनली मेरो हृदयको कुरा यो हो।
उहाँ त जहाजको क्याप्टेन पो हो त, उहाँ त जहाज उडाउन पो माहिर हुनुहुन्छ त, राजनीतिमा पनि माहिर हुनुहुन्छ, कसरी विश्वास गर्न सकिन्छ?
अनि अब राजनीतिक क्षेत्रमा उहाँ मैले सुन्ने अनुसार 2056 सालदेखि नै त्यहाँ सक्रिय हुनुहुन्छ। त्यहाँ प्रत्येक क्षण नेपाली त्यहाँ रूपन्देही तिनका जनतासँग जोडिरहनु भएको छ, उहाँको दुःख सुखको मलममा चाहिँ उहाँले साथ दिइरहनु भएको छ। हिजो अस्ति भर्खर मुस्लिम समुदायको के पर्व चलिरहेको छ, त्यसमा पनि उहाँले चाहिँ कोअपरेट गरेर सहयोग गरिरहनु भयो, मैले समाचार सुनिरहेको थिएँ। र अन्य चाहिँ राम्रा मानिसहरूले, प्रबुद्ध मानिसहरूले पनि उहाँ जस्तो उम्मेदवार आएपछि अगाडि बढाउनुपर्छ भन्ने कुरा सुनेको र त्यो विश्वास गर्न लायक पात्र भएको हुनाले मलाई उपयुक्त लाग्यो। मेरो यो पर्सनल धारणा हो।
तर उठाउन त तपाईँहरू उठाउनुहुन्छ होला, तर जित्ने सम्भावना के छ? त्यो त तपाईँहरूको राप्रपाको त गढै हो नि त, त्यो त
निर्वाचन जित्ने कुरा मात्र अब ठुलो कुरा भएन कि आज केपी शर्मा ओली निर्वाचन जितेर आउनुभयो हो त,
भने हार स्वीकार गर्नुहुन्छ।
होइन होइन, निर्वाचन जित्ने यसैमा मैले सीमित नगरौँ भनिरहेको छु तपाईँले अघिबाट। आज निर्वाचन जितेर आएका मानिसहरू यो देशमा चाहिँ मानव तस्करी गरिरहेका छन्, त्यही जितेर गृहमन्त्री भएकाहरू मान्छेलाई बेचिरहेका छन्, यो देशलाई लुटिरहेका छन् त निर्वाचित हुने कुरा मात्र कति ठुलो कुरा भयो। अब
जस्तै हिजो मात्रै एउटा अप्रिय घटना घट्यो, जुन रसुवामा चाहिँ बाढी आएर चाहिँ त्यहाँको चाहिँ टिमुरे सुक्खा बन्दरगाहमा 14 जना अहिलेसम्म बेपत्ता भएको कुरा पुष्टि भएको छ र धेरै धनजनको क्षति भएको छ। र तत्कालीन समयमा यो बर्खा समयमा कुनै पनि प्रमुख तहका व्यक्तिहरूलाई कतै पनि नजाने भन्दा भन्दै पनि त्यहाँको सिडिओ, त्यहाँका नेपाल प्रहरीका डिएसपी, त्यसपछि सशस्त्र प्रहरीका डिएसपी सबै उपत्यकामा भएको कुरा खबर आएको छ। यसलाई कसरी हेर्नु भएको छ? र त्यो भइसकेपछि अहिले चाहिँ सरकारले जुन किसिमले चाहिँ रेस्क्यु गर्नुपर्ने थियो त्यो किसिमले गरेको छ कि छैन, कसरी बुझ्नु भएको छ यसको?
असाध्यै म बिहानै यो खबर सुन्दाखेरि असाध्यै मर्माहत पनि भएँ होइन। म सबै चाहिँ सकुशल प्राप्त हुन्, उहाँहरू चाहिँ लाई हामीले फेरि पनि देख्न पाऊँ भन्ने म कामना गर्दछु, भगवान्सँग प्रार्थना गर्छु। तर समस्या के हो भने वर्षेनी बाढी पहिरो आइरहेको छ। हेर्नुहोस्, प्राकृतिक तवरले हामीले प्रकृतिलाई रोक्न सक्दैनौँ र बाढी पहिरोको कारणले गर्दाखेरि सबभन्दा बढी नेपाल जस्तो मुलुकमा ज्यान गइरहेको छ मान्छेको। सडक दुर्घटना र बाढी पहिरो जस्ता समस्याहरूबाट धेरै नेपाली हजारौँ मानिसहरूले वर्षेनी ज्यान गुमाउनु परिरहेको छ। यो भनेको के हो? हामीले यो राष्ट्रको इन्फ्रास्ट्रक्चरलाई सस्टेनेबली बिल्ड गर्न सकेनौँ यतिका दिनसम्म। हामीले देशको चाहिँ राज्य संयन्त्रलाई क्विकली नेपाली जनतालाई रेस्पोन्स गर्ने गरिकन त्यो रिस्ट्रक्चर गर्न सकेनौँ। नेपालको सेक्युरिटी एजेन्सी, नेपालको ब्युरोक्रेसीलाई त्यो बनाउन नसकेको कारणले गर्दा त्यसको दुष्परिणाम भोगिएको। र यो घटनामा मात्रै म धारणा अभिव्यक्त गर्न चाहन्न कि यसले समग्र नेपालको चाहिँ सार्वजनिक संस्थाहरूको रिस्ट्रक्चरको मुद्दालाई अझ एग्रेसिभली अगाडि उठाएको छ।
अब अहिले जुन पछिल्लो समय जुन रेस्क्यु भएको छ, यहाँले पनि देख्नुभयो होला, नुवाकोटको जुन विदुर नगरपालिकाको त्रिशुलीमा दुईजना बुढाबुढी पनि रात भनौँ बिहान पख चाहिँ जुन रुखमा बसेर आफ्नो जीवन बचाउन सफल र हेलिकप्टर उद्धार गरिएको छ, त्यो उद्धारलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, त्यहाँ उद्धारबाट सफल भयो, उद्धार हेलिकप्टरले उद्धार गर्यो, उहाँहरूको दुईजनाको भए पनि चाहिँ ज्यान बच्यो, यसमा त खुसी नै छु म।
तर तपाईँ सरकारको आलोचना गर्नुहुन्छ, त्यो कुरालाई प्रशंसा गर्नु पर्दैन?
होइन, म खुसी नै छु। आज नेपाल आर्मीले गएर तुरन्तै रिस्क, यस्तो हो सरकार भनेको के हो भनेपछि कसको हामी सबैको चाहिँ संयोजनकारी भूमिकामा नै राजनीतिक संस्थाहरू सार्वजनिक संस्थाहरू बनेका हुन् त। के सरकार भने एउटा मान्छे त्यहाँ केपी शर्मा ओली गएर रेस्क्यु गर्नुभयो हो र? हाम्रा संयन्त्रहरू बनाएका छौँ, तर यसले पुगेन भनिरहेका छौँ नि त हामीले।
तर प्रधानमन्त्री ओली आफै जम्मो टिम लिएर रसुवा जानुभएको थाहा छ कि छैन तपाईँलाई?
होइन, आज सुनिहाल्नु हो, हिजो भर्खर जुम्लामा चाहिँ त्यहाँ एकजना मान्छे चट्याङ लगाएर बेहोस हुनुभयो। त्यहीँ चाहिँ अस्ति उहाँ एउटा सामान्य चाहिँ 4 करोडमा बनेको पुल, त्यो पनि चाहिँ अस्थायी पुल उद्घाटन गर्न लाखौँ खर्च गरेर सेनाको हेलिकप्टर लिएर उहाँ चाहिँ त्यहाँ पुग्नुभयो, लाव लस्कर लगाएर त्यो सुर्खेतमा घन्टौँसम्म बस्नुभयो। उहाँ राष्ट्रको लागि कति चिन्तित हुनुहुन्छ भन्ने कुरा देखिहाल्यो नि।
अहिले पछिल्लो समय चाहिँ एउटा घटना यसरी भएको छ, मध्य प्रदेशमा जसपाका नेता तथा पूर्व सांसद अशोक यादवले एउटा चाहिँ आफ्नो फेसबुकबाट एउटा वक्तव्य जारी गर्नुभएको छ, जुन वक्तव्य उहाँले चाहिँ ढिलो चाँडो जसरी पनि मधेस अब यहाँबाट टुक्रिन्छ, नेपालबाट टुक्रिन्छ भन्ने कुरा अभिव्यक्ति दिनुभएको छ। र उहाँले अझ के भन्नुभएको छ भने जय बिहार जय मधेस भनेर पनि सम्बोधन गर्नुभएको छ। यस कुरालाई कसरी लिनुभएको छ?
होइन, सामान्य मान्छे हुन्, अब सामान्य मान्छेको विषयमा टिका टिप्पणी गर्नुहुन्न, उनलाई जे लाग्यो त्यो बोले। तर नेपाली नागरिकको हैसियतमा अथवा चाहिँ नेपालको उहाँ साँच्चीकै नेपाली नागरिक भएको भए, नेपालप्रतिको माया भावना भएको भए त्यसो बोल्दैन थियो होला। र यो फेरि सामान्य कुरा हो।
तर राष्ट्रिय र अखण्डताको बारेमा चाहिँ त्यो त गम्भीर कुरा होइन नेपालको संविधानको लागि।
अनि एकजना मान्छेले कतै केही परिवेशमा आवेगमा आएर बोल्यो भन्ने कुराले यो राष्ट्रको चाहिँ त्यति कमजोर पनि छैन कि नेपालको चाहिँ एकजना सामान्य मान्छे जो चाहिँ त्यस्तो तल्लो स्तरमा गएर गालीगलोच गर्ने एउटा चाहिँ सामान्य मान्छेले बोलेको भरमा यो देशको सार्वभौम सत्ता, यो देशको चाहिँ अखण्डता माथि चाहिँ प्रहार हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यति कमजोर पनि हामी छैनौँ।
तर बोल्ने मात्रै होइन नि, उहाँले त नेपाल सरकार र नेपाली प्रहरीलाई नै एउटा ठुलो धब्बा हुने हिसाबले चाहिँ ठुलै रूपमा चाहिँ धम्की दिनुभयो नि त।
केही धम्की होइन, उहाँको सामान्य धम्की हो। भोलि प्रहरीले उहाँलाई एरेस्ट गरेर राख्छ र उहाँले आफ्नो गरेको कर्तुतको आफ्नो चाहिँ त्यो सबै भोग्नुपर्छ, त्यति हो।
उहाँ त फरार हुनुहुन्छ, कसरी भोग्नुहुन्छ उहाँले?
समातेर ल्याउँछ नि, दुर्गा प्रसाईजीलाई पनि उता समातेर ल्यायो भन्दै थियो त इन्डियाबाट।
नेपाल सरकारले ल्याउन सक्छ?
ल्याउँछ कि ल्याउँदैन म भन्न सक्दिनँ, तर चाहिँ त्यो मेजर इस्यु होइन। एकजना मान्छे आवेगमा आएर बोल्यो अथवा चाहिँ उसको मानसिक स्थिति के छ, अब उसैले बोलेका कुराहरू चाहिँ हामी छलफल गर्दै जाने भने कहाँ पुगिन्छ त?
पछिल्लो समय तपाईँ धेरै कुराहरूमा मुद्दा हाल्दै पनि हिँड्नु भएको छ होइन? समसामयिक विषयमा तपाईँले चाहिँ जगजाहेर गर्ने, मुद्दा हाल्ने काम पनि गर्नुभएको छ।
मुद्दा हाल्दै हिँडेको छैन, छैन। सचेततापूर्वक नेपाली युवाहरूलाई जागरुक गराउने र राज्यलाई, यो राष्ट्रको चाहिँ नेतृत्वमा बसेका मानिसहरूलाई झकझकाउने र उनीहरूलाई सकेको खण्डमा विस्थापित गर्ने गरिकन हामी अगाडि बढेका छौँ।
जुन तपाईँको चाहिँ अग्रसरता छ नि, त्यसले कस्तो खालको चाहिँ परिभाषित गरिरहेको छ अथवा कस्तो चाहिँ उपलब्धि पाइरहनु भएको छ?
म आफै पनि राजनीति शास्त्रको विद्यार्थी हो, मैले यसमा स्नातकोत्तर गरेको छु होइन। त्यो थर्ड क्लास मान्छेहरू राजनीतिमा आउँछन् भन्छु, म सधैँ चाहिँ फर्स्ट क्लास स्टुडेन्ट हो होइन, अब्बल विद्यार्थी हो। म यतिकै राजनीतिमा आएको होइन र म यो घिसिपिटीवाला राजनीति लामो समय गर्न चाहन्न। यानि कि जुन प्रकारले हामीले अब छोटो समयमा यो राष्ट्रलाई चाहिँ सार्वजनिक संस्थाहरू संविधानलाई ट्र्याकमा ल्याएर छोटो समयमा देशलाई 1-2 दशकभित्र विश्वको उन्नत राष्ट्रको रूपमा बनाउने जुन म भित्रको चाहिँ त्यो ज्वाला छ, जो हुटुटी छ, जुन चाहिँ यो राष्ट्रलाई माथि उठाउन सक्छु भन्ने सङ्कल्प र त्यो मैले चाहिँ क्षमता बोकेको छु, त्यसको उपयोग गर्न पाऊँ भन्ने मेरो चाहिँ कुरा हो र त्यसैले यो देशलाई न्याय हुन्छ भन्ने कुरा हो।
हिजो मात्रै राजा ज्ञानेन्द्र शाहको जन्मदिवस मनाइएको छ, 79औं जन्मदिवस मनाइएको छ। त्यसमा तपाईँ आफै जानुभयो, सरिक हुनुभयो?
म सरिक भएन।
किन हुनु भएन? राजा ल्याउँछु भने राजाकै जन्मोत्सवमा तपाईँ नजाने?
होइन, अब राजाको मात्र विषय छैन नि त। अब त्यहाँ चाहिँ राजा
कि तपाईँको चाहिँ त्यो त व्यवहारमा फरक, बोलीमा फरक भएन?
होइन, सामाजिक सञ्जालबाट मैले चाहिँ उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरेँ। दोहोरो हुन्छ कि धेरै मान्छेहरू
यसै त राप्रपालाई के भन्छ भने एउटा चाहिँ आफ्नो चाहिँ 84मा भोट बदल्ने, भोट बटुल्नको लागि चाहिँ यो अभियान थालेका छन् भनिरहेका छन्। त्यस्तै पनि तपाईँ पनि नजाँदाखेरि त त्यस्तै देखियो नि त।
होइन, सामान्य घटना हो। जन्मदिनमा उपस्थित हुने नहुने कुरा हाम्रो जीवनमा, नेपाली जनताको जीवनमा र त्यहाँ माथि चाहिँ रसियामा आइरहेको बाढी जो छ होइन, त्यो पो संवेदनशील हुन्छ, जनताका मुद्दाहरू संवेदनशील हुन्छन्। जन्मदिन चाहिँ हामीले अहिले त्यति संवेदनशील ठान्नुहुन्न।
भने राज संस्थाको पक्षमा खासै त्यति चासो दिनुभएको छैन तपाईँले।
अनि राष्ट्रको पक्षमा चासो दिने भनेको जन्मदिनमा जाने, त्यहाँ चाहिँ जिउ हजुर गर्ने कुराले मात्रै यसको पुष्टि गर्दैन। पोलिटिकल्ली यसको हामीले राजनीति शास्त्रको विद्यार्थी हुनुको नाताले यसको आवश्यकता, यसको चाहिँ अपरिहार्यतामाथि हामीले त निरन्तर कुरा राखिरहेछौँ त।
कि तपाईँ युवा भएका कारणले अब चाहिँ अबको आउने राज संस्थाको व्यक्ति, अब आउने राजा चाहिँ हृदयेन्द्र वीरविक्रम शाहदेव हुन् भन्ने त होइन तपाईँको?
मेरो चाहनाले मात्र हुँदैन, हेर्नुहोस् होइन, सबै नेपाली जनताले चाहेको दिन कसलाई ल्याउने होइन, त्यति बेला फैसला गरौँला। तर अहिले मुख्य मुद्दा भनेको अहिले मोनार्की होइन। अहिले नेपाली जनताहरू चाहिँ गरिबी, बेरोजगारी, परनिर्भरबाट पिल्सिरहेका छन्। यो देशका सार्वजनिक संस्थाहरूप्रति विश्वास गुम्दैछ। यो राज्य अन्तर्राष्ट्रिय स्तरमा धुमिल भइरहेको छ, यसको इज्जत। मुख्य कुरा यो हो, यसमा फोकस हुनुपर्छ। र त्यसको अलावा त्यो राष्ट्र संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरालाई सँगसँगै हामीले शक्ति आर्जन गरेको दिन, जनताले विश्वास गरेको दिन त्यसलाई परिपूर्ति गर्ने हो।
भनेपछि यही व्यवस्थामा तपाईँले भने अनुसार घाँस बाँस र कपासको सुनिश्चितता भयो भने तपाईँले त्यो माग मुद्दा छोडिदिनुहुन्छ।
यो व्यवस्थाले गर्न सक्दैन भनिसकेँ त मैले अघि नै। यति लामो कुरा तपाईँले बुझ्नुभयो होला। यो अहिलेको संविधानलाई राखेर, यो राजनीतिक व्यवस्थालाई राखेर आज हामी गरिबीबाट चाहिँ मुक्त हुन्छौँ। यो देश चाहिँ विश्वको तीव्र आर्थिक विकासको दिशामा जान्छ। यो देशको चाहिँ सार्वजनिक संस्थाहरूप्रति विश्वास हुन्छ, नेपाली जनताले यसमा भरोसा गर्छन् भन्ने कुरा त मैले अघि नै हुँदैन भनिसकेँ नि त।
हजुर केही छ? ल, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यो ठिकै छ।
ठिक छ ल।
यो प्रेस क्लब अफ नेपाललाई यसको पहिलो प्रेस मिटमा सहभागी हुन पाउँदाखेरि म असाध्यै सौभाग्यशाली ठान्छु र यो शिखर चुमोस्, यसको म धेरै शुभकामना दिन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, अभावले गाँजिएका आमाबुवा, अन्धकारमा हराइरहेका युवा सपनाहरू र घात सहन सकिन्न भन्ने चेतनासम्म पुगिसकेको आम नेपाली जनता, आज यो पत्रकार सम्मेलन कुनै एउटा सामान्य पत्रकार सम्मेलन होइन। कुनै दल विशेषको आलोचना गर्न म यहाँ उभिएको छैन। एउटा 21औं शताब्दीको नेपाली सचेत युवा हुनुको नाताले, नेपालको नागरिक हुनुको हैसियतले आज जुन प्रकारले राष्ट्र एउटा गम्भीर सङ्कटबाट गुज्रेको छ र यति बेला हामीले हाम्रो धारणा दृष्टिकोण अगाडि सारेर यो सङ्कट मोचनमा, यो महाज्ञमा हामी लाग्न नेपाली जनतालाई अभिप्रेरित गर्नको लागि म तपाईँहरूमा आज उभिएको छु। आज यो हाम्रो आह्वान निराशाको साम्राज्य विरुद्धको विद्रोह हो। यो हुङ्कार देश बेच्नेहरू विरुद्ध राष्ट्र बनाउनेहरूको हो र यो चित्कार मरेको न्याय, लुटिएको सम्मान, बेचिएको देश र छलिएका नेपालीहरूको तर्फबाट म यहाँ उभिएको छु। अब सर्वप्रथम त एउटा कहाली लाग्दो घटना अफ्ताब आलमको प्रकरणबाट म सुरु गर्दैछु। आज हामी भन्न बाध्य छौँ, यो देशमा कानुन छैन, केवल कानुनी अभिनय मात्रै छ। जसले दर्जनौँ युवाहरूलाई इट्टाभट्टामा जलायो ऊ निर्दोष ठहरिन्छ। एकजना जननिर्वाचित प्रतिनिधिले जिउँदै मान्छे पोल्यो, त्यसको साक्षी छन्, त्यसका प्रमाणहरू छन्, तर अदालतले उन्मुक्ति दियो। यो फैसला केवल एउटा कानुनी त्रुटि मात्र होइन, यो न्यायको सामूहिक हत्या हो। कसले सम्झने ती आमाका आँसुहरू, कसले सम्झने ती चिच्याउने युवाहरूको स्वर? नेपालको न्यायालयले उनीहरूको चित्कारलाई व्यवस्था गरेकै हो भने हामीले किन त्यो अदालतलाई अब सम्मान गर्नु पर्यो? आज गम्भीर प्रश्न उठेको छ। अफ्ताब आलमको उन्मुक्ति कुनै व्यक्तिगत विजय होइन। यो अपराध, राजनीति र न्यायको मिलोमत्तोमा गरिएका सामूहिक हत्याको वैधानिकरण हो। अब प्रश्न होइन, प्रतिरोध आवश्यक छ। त्यसका लागि यदि कारागारमा बस्नुपर्ने हो, यदि गोली खानुपर्ने हो, हामी तयार छौँ। आज न्याय मरेको देशको नागरिक भएर हामीलाई बस्न कुनै पनि रहर छैन र यसका विरुद्ध हामी आवाज उठाउनुपर्छ। त्यस्तै आज दोस्रो ललिता निवास प्रकरणको कुरा उठेको छ। यो आज काठमाडौँको यो मुटुमा रहेको जग्गा कब्जा गर्ने र यो तस्करी गर्नेहरूको कथा हो। ललिता निवास प्रकरण एउटा जग्गा हिनामिना यो राष्ट्रको मात्र नभई यो राष्ट्रको हृदयमाथि खनिएको भ्रष्टाचारको बम वर्षा हो। हामीले त्यसरी बुझ्नुपर्छ। पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई यति ठुलो गम्भीर अपराध गर्दा समेत पनि उहाँहरूलाई मुद्दा नचलाउनुको कारण के हो? आज नेपालको सरकारी जग्गा प्रधानमन्त्रीको कुर्सीमा बसेर कानुनका छिद्रहरू प्रयोग गरेर बेच्नेहरू, तस्करहरू आज खुलियाम सुशासनको उपदेश हामीले दिइरहेका छन्। कतिन्जेल हामीले सुन्नुपर्ने हो। आज ती दुवै पात्रहरू चाहिँ चर्को भाषण गरेको सुनिन्छ। अनि बुर्किना फासोका चाहिँ अहिले इब्राहिम तावरको उदाहरण दिँदै भनेको थिएँ, जसरी उनले आज शासन सत्ता हातमा लिएर त्यो देशलाई एउटा राइट ट्र्याकमा लिइरहेका छन्, त्यो देशको चाहिँ जनतालाई जागरुक गराउँदै अगाडि बढेका छन्। अहिले भर्खरैको उदाहरण हामीले त्यो दिएर म नेपाली युवाहरूलाई भन्न चाहन्छु, समय आयो र अब राष्ट्रको कोठा सफा गर्ने, अब चाहिँ एउटा चाहिँ पिँधमा बसेर छलफल गर्ने बेला होइन। यो सिङ्गो चाहिँ शासन व्यवस्था पल्टाएर हामीले लिनुपर्ने बेला आयो। अब हामी अल्झिनु आवश्यक छैन र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो महायज्ञमा साथ दिन, सबै युवाहरूलाई यसमा लामबद्ध भएर अगाडि बढ्न र छोटो समयमा देशको शासन सत्ता हाम्रो हातमा लिएर यो देशलाई चाहिँ एउटा उन्नतिको दिशामा लिने वातावरण सिर्जना गर्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।